बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। दुग्धजन्य पदार्थबाट बनेका परिकारको सेवन गर्ने उपभोक्ताको संख्या बढेसँगै दुग्ध डेरीको संख्या पनि बढ्दै गएको छ। युवाहरूले सञ्चालन गरेको भद्रकाली डेरीको उत्पादनका बारेमा आज हामीले भद्रकाली डेरीका सञ्चालकसँग कुराकानी गरेका छौँ। आजको प्रस्तुतिमा यो कुराकानीको।
यो भद्रकाली डेरी सञ्चालन गर्ने सोच यहाँहरूमा कसरी आयो थोरै बताउनुहोस्।
हामी युवा साथीहरू अलिकति केही विदेशी नै क्रम बढिरहेको सन्दर्भमा साथीहरूमा यो नेपालमा अब केही गर्न सकिँदैन भन्ने भित्री भावना परिरहेको बेलामा हामी चार पाँचजना केटा साथी, यो हामी जस्तै टिनेजरका साथीहरू मिलेर कृषिबाट केही गर्न सकिन्छ, अब कृषिमा केही गरौँ भन्ने सोच आयो हामीमा। त्यसपछि हामीले 2067 सालमा एउटा गाई फार्म पाल्ने र गाईबाट दुध उत्पादन गरेर बजारीकरण गरेर यसबाट केही गर्न सकिन्छ कि भन्ने सोच आएपछि हामीले 2067 सालमा कृषि सहकारी संस्था दर्ता गऱ्यौँ र त्यो अनुसार हामीले सुरुमा नै लगभग एक महिनाभित्र 35वटा गाई राखेर एकदम थोरै लगानीमा एकजना पर व्यक्ति 25-25 हजार रुपियाँ दाम उठाएर गाई राख्यौँ। गाई राखिसके पश्चात अब यो गाईको दुध त हामीले बजारमा यसरी दियौँ जहाँ हामीले दिने दुध भनेको बाछो भएर जन्मेर ले मात्र खान पाउँछ भन्ने हिसाबले हामीले शुद्ध पानी नहालिकन दुध बजारमा दियौँ। त्यसपछि हाम्रो दुधको माग यति धेरै बढ्यो, यति धेरै बढ्यो, हामीले पूर्ति गर्न असम्भव भयो। त्यसपछि अब हामीले विकास क्रम घटनाक्रमको अनुसार विकास हुँदै जाँदाखेरि हामीले के गर्यौँ भने अब डेरीमा पनि हात हाल्नुपर्छ भनेर डेरीमा पनि लगानी गर्ने सोच आयो। त्यो अनुसार हामीले भद्रकाली डेरी 2072 फागुन 21 गतेबाट सञ्चालनमा ल्यायौँ।
अहिले डेरीले कस्ता दुधजन्य पदार्थहरू उत्पादन गरिरहेको छ?
अहिले हाम्रो भद्रकाली डेरीले दुध, दही, घिउ, बटर, पनिर, मोही उत्पादन गरिरहेको छ र हामीले दही चाहिँ सादा, गुलियो, हाफ लिटर, 1 लिटरमा पनि उपलब्ध गराइरहेछौँ र विभिन्न पसलहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न सेल्स काउन्टरहरूमा हाम्रो माग, दहीको माग अत्यधिक बढी भएको हुनाले हामीले बेसिकल्ली बट्टाको त स्ट्यान्डर्ड गइहाल्छ, त्यो सँगसँगै हाम्रो खुला दहीहरू, क्यान दहीहरू, प्लास्टिकमा प्याक गरेर जाने दहीहरू पनि माग भएको हुनाले हामीले क्यान दहीहरू पनि उत्पादन गर्छौँ। त्यस पछाडि हामीले बट्टामा पनि उत्पादन गर्छौँ र पसलमा थोरै माग्ने पसलले जुन हाम्रो बेच्न चाहनुहुन्छ हाम्रो प्रडक्सनहरू, उहाँलाई दिनको लागि हामीले हाफ लिटर, 1 लिटरको प्लास्टिक प्याकिङ पनि गरेर बेच्ने गरेका छौँ।
यो डेरीको लागि आवश्यक पर्ने दुधहरू कहाँबाट हजुरहरूले सङ्कलन गरिरहनु भएको छ?
हामी मेन स्रोत दुध हो। हामीले गुणस्तर दिनुपर्छ, गुणस्तरतामै हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ र साँच्चीकै कृषिमा केही गरेर स्वस्थ खान पाइन्छ र राम्रो क्वालिटीको खान पाइन्छ र त्यो प्रडक्सन भनेको भद्रकाली डेरीले मात्र दिन सक्छ भनेर सायद नेपाल अधिराज्यभरमा आफ्नै गाई फार्म पालेर डेरी खोल्ने सायद हामी मात्रै होला र हामीसँग पनि त्यसो धेरै दुध कलेक्सन छैन। हाम्रो अहिले माग बुढानीलकण्ठ नगरपालिकाको सिङ्गो बुढानीलकण्ठ नगरपालिकामा जान्छ, काठमाडौँ महानगरपालिकामा वार्ड नम्बर 3 र 4 टोखा नगरपालिका हाम्रो प्रडक्सन बिक्री भइरहेका छन्। त्यसको लागि हामीलाई दुध त धेरै चाहियो। अब हामीसँग थोरै अहिले लगभग लगभग 45वटा गाई छन्, त्यसमा हामीले 260 200 दुधहरू उत्पादन गरिरहेका छौँ बिहान बेलुका गरेर। त्यो सँगै हामीले अर्को एउटा के गरेका छौँ भने हाम्रो भद्रकाली कृषि सहकारी संस्थाले गाई खरिद गरिदिएर किसानहरूलाई गाई बाँडिदिएका छौँ। त्यसो किसानहरूले गाईबाट जति दुध उत्पादन हुन्छ ती दुधहरू कलेक्सन गरेर हाम्रो दैनिक कलेक्सन हाम्रो 200 लिटर जति यी हुन्छ र छिमेकी हाम्रै सरसल्लाहमा एउटा रिजाल गाई फार्म भन्ने उहाँले खोल्नु भएको छ। उहाँले पनि 100 200 बिहान 100 बेलुका 100 गरेर 200 लिटर पर डे हामीले ल्याएर दिनुहुन्छ। र हाम्रो दुई ठाउँमा मेन कलेक्सन सेन्टर भनेको हाम्रो आफ्नै कलेक्सन सेन्टर साँखुको इन्द्रायणीमा र अर्को लप्सीफेदीमा हाम्रो कलेक्सन सेन्टर त्यहाँ हामीले स्थापना गरेका छौँ। त्यहाँबाट हाम्रो दैनिक 800देखि 900 लिटरको दुध त्यहाँबाट आउँछ र यसरी हिसाब गर्दाखेरि हामीसँग दैनिक 1400-1500 लिटर दुध कलेक्सन भइरहेको छ।
के छ यसलाई बढाउँदै लैजाने सोच यहाँहरूले कति बनाउनु भएको छ?
हेर्नुहोस्, यो सेतो हात्ती मान्छेले भन्थे, हामीले पत्याएनौँ, सामान्य कुरा हुँदो रहेछ भन्ने जस्तो लाग्यो।
र डेरी खोलिसकेपछि एकदम सजिलो तरिकाले यो पसलमा होलसेलरले सामान ल्याएर बेच्ने जस्तो हामीले सोच्यौँ, तर दुधमा धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ। यो र मिल्क पाउनलाई हामी जस्तो सानो पुँजीबाट सञ्चालन भएको संस्थामा अलिकति गाह्रो हुँदो रहेछ। हाम्रो बजारमा माग अत्यधिक धेरै छ। हामीले बजारमा हाम्रो गुड क्वालिटी दहीमा एकदम फोकस गरेका छौँ, दही र बेसिकल्ली हाम्रो पनिर, दुध त हाम्रो छँदैछ, यी बजारमा हामीले पूर्ति गर्न सकिरहेका छैनौँ। र यो हाम्रो क्यापासिटी, यो प्लान्ट तपाईँले देखिहाल्नु भएको छ। यो प्लान्ट भनेको पर डे 8000 लिटर काम गर्न सक्ने प्लान्ट हो, तर अहिले हामीले 2200 को काम गरिरहेका छौँ। अब एक त हामी साँच्चीकै किसान वर्ग र थोरै पुँजीले केही गर्न सकिन्छ भनेर सुरुवात गऱ्यौँ, तर यहाँ त स्टेपै पछि पैसा लगानी गर्नुपर्ने, त्यसपछि बिना ब्याजका पैसा लगानी गर्नुपर्ने र र मिल्क कलेक्सन गर्नलाई अलिकति हामीलाई समस्या परिरहेको छ। र यसको लागि हामीले एउटा सोच बनाएर हामीले एनआइसी एसियासँग बिना धितो, हामी जस्तो युवा केटाहरूको फेस हेरेर उहाँले हामीलाई बिना धितो लगानी गरिदिएर आज हामी यो स्थितिमा आइसकेका छौँ भने अब हामीले केही समयभित्रै यसलाई प्रोडक्सनमा मल्टी प्रोडक्सनतिर पनि जाने र दुध दहीहरूमा अब बुढानीलकण्ठ नगरपालिका वडा मात्र सीमित नरहने, सिङ्गो पहिला काठमाडौँ नगरपालिकाभित्र छिर्ने, महानगरपालिकाभित्र छिरिसकेपछि भक्तपुर ललितपुर छिरेर बिस्तारै हाम्रो प्रोडक्सन बढाउँदै जाने भन्ने कुरो हामी सोच त बनाएका छौँ, तर हामी त्यसमा सङ्घर्षरत छौँ।
भनेपछि ठुला जस्तो डिडिसी भयो, धेरै ठुला ठुलाहरू चाहिँ डेरीहरू छन्, उनीहरूसँगको चुनौतीको सामना गर्न भनेपछि तपाईँहरू तयार भइरहनु भएको छ।
डेफिनेटली अब यो क्षेत्रमा आइसकेपछि ठुला साना सबैसँग प्रतिस्पर्धा गर्नुपर्छ। हामीलाई पनि विश्वास गरेर धेरै सेयर हाल्नुभएको छ, उहाँहरूलाई पनि मुनाफा बाँड्न सक्नुपर्छ हामीले। त्यसकारण हामी अहिले मजोला डेरीमा दर्ता भएका छौँ, हामी नेपाल डेरी एसोसिएसनमा दर्ता भएका छौँ, हामी मजोलामा छौँ। हाम्रो कम्पिटिसन भनेको अहिले हाम्रो बुढानीलकण्ठ नगरपालिकामा डिडिसी, सीताराम, टुडे यस्ता चर्चित दुधहरूसँग प्रतिस्पर्धा छ। तर पनि भद्रकाली दुध पाएसम्म, भद्रकाली दुध बजारमा पसलमा पाएसम्म उहाँहरूले भद्रकाली दुधै उठाउनुहुन्छ। हामी गर्वका साथ बिहान मर्निङ वाक यसो हिँड्दाखेरि पनि हाम्रा बुढानीलकण्ठ नगरवासी दाजुभाइहरूले भद्रकालीको दुधको प्याकेट झुन्डाएर हिँडिरहेको, भद्रकाली डेरीको दही झुन्डाएर हिँडिरहेको त हामीलाई गर्व लाग्छ, तर हामीले पुऱ्याउन सकिरहेको छैनौँ, त्यसमा दुःख लागिरहेको छ।
अहिले चाहिँ यहाँ जुन सहकारीको कुरा गर्नुभयो, यहाँ कतिजना आबद्ध हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी चाहिँ सेयर वितरण गरिरहनु भएको छ, त्यसको बारेमा
हाम्रो भद्रकाली कृषि सहकारी संस्थामा हामीले सुरुवाती क्रममा हामीले 45 जनाले 25-25 हजार रुपियाँ दाम सेयर हालेर यो संस्था खोल्यौँ। त्यस पछाडि हामीहरूलाई धेरै साथीहरूले जिस्काउने वातावरण पनि बन्यो। तिमीहरू जस्तो भर्खरको केटाहरूले पढे लेखेका छौ, केही गर्नुपर्ने मान्छेले गाईको गोबर सोरेर बस्छौ त तिमीहरूले भन्ने कुरा आइसकेपछि अब यो देशमा सबैले सरकारी जागिर मात्र पाउने कुरो ठुलो कुरो भएन, सबैले सरकारी जागिर मात्र पाउने पनि सम्भावना पनि भएन र केही गर्नुपर्छ यो देशलाई, केही गर्नको लागि कृषिमै केही गर्नुपर्छ र कृषि प्रधान देश भनेर चिनाउनको लागि कृषिमै लगानी गर्नुपर्छ भनेर हामीले उहाँलाई सम्झाउँदा बुझाउँदा हामीलाई सुरुमा 45 जनाले विश्वास गर्नुभयो। त्यसपछि हामीले गाई पाल्यौँ र गाई पाल्दाखेरि हामीले गाई फार्ममा काम गर्ने मान्छे नपाउँदा हामी बेसिकली 5जना पालै पिलो, 2 दिन एउटा साथी, 2 दिन एउटा साथी, त्यही गाई फार्ममा सुत्ने, गाईको गोबरसँग खेल्ने गर्दा गर्दै हामीले एकजना मान्छे एउटा परिवारलाई रोजगार दियौँ। त्यसपछि अहिले उहाँले हेर्नुहुन्छ, हामीले समय समयमा गएर त्यसलाई मोनिटरिङ गरिरहेका छौँ। त्यसकारण अहिले कुल हामीले गरिसकेपछि, हामीलाई विश्वास गरिसकेपछि अहिले भद्रकाली कृषि सहकारी संस्थामा सेयर हाल्नको लागि मान्छेको लाइन बस्यो। हामीले अहिले 100 सेयर सदस्य पुग्नु भएको छ र अब हामीले धेरै सेयर सदस्य मात्र बढाउनु पनि राम्रो हुँदैन, सेयर सदस्य बढाउनुपर्छ, तर यसको पनि नियम प्रक्रिया अनुसार बढाउनुपर्छ। किनभने सुरुमा जसले यो संस्था स्थापनालाई लगानी गर्नुभयो ती सेयर सदस्य र अहिले आउने सेयर सदस्यमा केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने हामीमा छलफल भइसकेपछि त्यही अनुसार प्रक्रिया गर्दै जाँदाखेरि हामीले अहिले 100 जना पुग्नु भएको छ र केही सेयर सदस्यहरूले निवेदन दिनुभएको छ। हामी उहाँहरूको बारेमा छलफल गरिरहेका छौँ।
सरकारबाट के कुराहरूमा चाहिँ फ्यासिलिटी पायो भने दुध क्षेत्र चाहिँ माथि उठ्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हेर्नुहोस्, मेन कुरो सरकारले हामी जस्ता साँच्चीकै किसानहरू र हामी जस्ता युवा साथीहरूले कृषिमा केही गरेर केही गर्न सक्छु भनेर सोच बनाएका मान्छेहरूलाई हेर्नुपर्छ, विचार गर्नुपर्छ। र काठमाडौँ जस्तो ठाउँमा हामीले गाई फार्म खोलेर काठमाडौँ जस्तो ठाउँमा अत्यधिक महँगो जग्गा लिजमा लिएर हामीले घाँस खेती गरेर काम गरिरहेका छौँ। कमसेकम नेपाल सरकारको नाममा पर्ती जग्गा अथाह छ, ती पर्ती जग्गामा घाँस खेती गर ल लाऊ तिमीहरूलाई भनेर नेपाल सरकारले दिने हो भने नेपाल सरकारले हामीलाई गाईलाई उपलब्ध गर्नुपर्ने बीज, एकदम स्तरीय बीज, जो फिमेल गाई उत्पादन गर्न सक्ने बीजहरू वितरण गरिदिने हो भने हामी गाईको सेक्टरमा काम गर्नेहरूलाई समस्या भनेको अहिले मेन गाईले बगर पायो भने के गर्ने त, गाई बुढो भयो भने के गर्ने त? अहिले हाम्रो समस्या भनेको यो छ। हामी 2067 सालमा अहिले मैले तपाईँलाई भनेदेखि सुरुवात गऱ्यौँ। अहिले हाम्रो 7-8 वर्ष हामीले गाई राखेको भयौँ। 7-8 वर्ष हामीले किन्दैमा गाई 2-3 वर्ष भइसकेका थिए। 7-8 वर्ष 9-10 वर्षमा त गाई बुढो भयो। अब विदेशतिर ठुला हामीले अध्ययन गऱ्यौँ, चाइनातिर, कोरियातिर जुन औपचारिक आधुनिक परम्पराले गाई फार्म सञ्चालन हुन्छ त्यहाँ मिनिमम 20 लिटरभन्दा तल दिने गाईहरूलाई फार्ममै राखिँदैन, हटाइन्छ र त्यो नेपाल सरकारले नै त्यसलाई व्यवस्थापन गर्छ। तर हामी कहाँ दुर्भाग्य, हामीले हटाउँछु भन्दा पनि नेपाल सरकारले सहयोग गर्दैन, अब त्यत्तिकै छोड्ने पनि कुरा हुँदैन। त्यस कारण हामीले अलिकति बुढा भएपछि, अलिकति दुध कम दिन थालेपछि हामीले उल्टो घाटा खाएर जतिमा किनेको गाईहरू हुन् ती गाईहरूलाई किसानहरूलाई जो थोरै दुध उत्पादन गरेर आफ्नो परिवार गुजारा गर्न चाहनुहुन्छ र जोसँग पैसा लगानी गर्ने पैसा छैन त्यस्ता किसानहरूलाई हामीले फ्रीमा गाई वितरण गरेर त्यस्ता गाईलाई विस्थापित गर्छौँ र नयाँ गाई किन्छौँ। हामीले त्यसरी काम गरिरहेका छौँ। त्यस कारण विविध समस्याहरू अहिले पनि छ। बगर पायो भने के गर्ने, हामीले बगर पायो भने उल्टो पैसा दिएर कहिले कता कहिले कताको मान्छेहरूलाई यो बगर लगाएर तपाईँहरू लैजानुहोस् भनेर उहाँले कसैले कृषिमा जोत्न भनेर लानुहुन्छ, कसैले के गरेर लानुहुन्छ। त्यसरी एकदमै समस्या भनेको गाईमा गाई बुढाउँदा बगर पाउँदा गाई फार्मको समस्या त्यो छ। र डेरी सेक्टरको सम्बन्धमा तपाईँलाई कुराकानी गर्दाखेरि डेरी सेक्टरमा हामीले लगानी गऱ्यौँ, तर के भयो भन्दाखेरि जति लगानी गर्दै गयो त्यति माग बढ्दै जान्छ, जति माग बढ्यो त्यति लगानी थप्नुपर्ने हुन्छ र थप्नलाई लगानी त अब हामीसँग छैन। हामी त एक त निम्नवर्गीय किसानहरू, त्यसमाथि अब केही गर्नुपर्छ, सानो पुँजीले केही गर्नुपर्छ भनेर सुरुवात गरेका किसानहरू अब पैसा थप्नलाई पनि समस्या, नथप्दाखेरि पनि बजार माग थेग्नलाई समस्या, यी आदि इत्यादि कुरा भन्नाले नेपाल सरकारले साँच्चीकै किसानहरूलाई पैसा दिएको छ। हामीले बजेट भाषणमा सुन्दाखेरि सहकारीलाई यसो गऱ्यौँ, किसानहरूलाई यसो गऱ्यौँ, यसो गऱ्यौँ, दुनियाँ सुन्न सकिन्छ। 6%मा लोन दिएका छौँ, दुनियाँ सुन्न सकिन्छ। नेपाल सरकारकै मातहतमा रहेको कृषि विकास बैङ्कमा हामी धेरैचोटि धायौँ, उहाँहरूले हाम्रो फाइल अध्ययन गर्ने त के छुन पनि चाहनुहुन्न। 6%को कुराकानी गर्न साथै अलिकति 9-10%को कुराकानी गर्नु भने धितोको कुराकानी गर्नुहुन्छ। हामी किसानले धितो राखेर केही गर्न सक्ने भए त आफै केही गरिहाल्थ्यौँ, किन सहकारी अन्तर्गत गर्न सक्नु पर्थ्यो। त्यस कारण माफियाहरू, भ्रष्टाचारका माफियाहरूलाई चाहिँ नेपाल पत्र पेपर वर्क मिलाएर खान सक्नेहरूलाई नेपाल सरकारले गरेको छ। हामीहरूलाई गर्दै गरेको भन्ने छैन, हामीहरूले पनि केही मात्रामा आकल झुकल ल्याएका छौँ। नेपाल सरकार वर्ल्ड ब्याङ्कले सहयोग गरेको प्याकबाट हामीले 50,000 US dollar 2071-72 सालमा हामीले लिएर आयौँ। त्यो अहिले हामीले लगभग थर्ड कलको उत्कृष्ट काम गर्ने किसानहरू र उत्कृष्ट लगानी गर्ने व्यवसायमा हामीलाई दर्ज भएको छ। त्यस कारण हाम्रो रेकर्ड हेर्दा सबैतिरबाट राम्रो देखिन्छ। तथापि लगानीको अघि मैले तपाईँलाई भने जस्तो लगानी थप्नलाई चाहिँ अहिले हामीलाई समस्या परिरहेको हुनाले हाम्रो माग धेरै नेपाल सरकारका मान्छेहरू यहाँ आउँदाखेरि पनि तपाईँको माग फलान फलान ठाउँमा सामान ल्याइदिनुहोस् न भन्दाखेरि पनि हामीले माग पूर्ति गर्न चाहिँ नसकिरहेको अवस्था हो अहिले।
अहिले विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ गाई पालन गर्नको लागि एउटा चरणको मुख्य समस्या र चाहिँ गाई पालन गर्ने व्यवसायीहरूको लागि चाहिँ जग्गा नपाएको भन्ने गुनासोहरू छ।
हजुर,
यसको व्यवस्थापन सरकारले गरिदियोस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा नेपाल सरकारले केही गर्नु पर्दैन। नेपाल सरकारका नाममा रहेका प्रति जग्गाहरू सुकुम्बासीको नाममा मिचिरहेको छ, प्लटिङको नाममा मिचिरहेको छ भूमाफियाहरूले। त्यस पछाडि छिमेकी एउटा जग्गा बनाउने, घर बनाउने नाममा बाटोको लागि मिचिरहेको छ। त्यस कारण ती प्रति जग्गाहरू संरक्षण गर्नु पर्यो सर्वप्रथम। र ती संरक्षित प्रति जग्गाहरूमा हामी जस्ता व्यावसायिक कृषिमा आबद्ध भएका फर्महरूलाई, मेरो अर्थ मलाई नै चाहिन्छ भनेको होइन, हामी जस्ता व्यावसायिक फर्महरू जो दर्तावाला फर्म छन्, जसले साँच्चीकै व्यावसायिक रूपमा केही गर्नुपर्छ भनेर गरेका छन्, त्यस्ता मान्छेहरूलाई यति जमिन यति वर्षको लागि न्यूनतम यति पैसामा बरु लिजमा, न्यूनतम नेपाल सरकारको मापदण्ड अनुसार लिजमा दिएर हामीलाई घाँस खेती गर्नलाई प्रोत्साहन गर्नु पर्यो, पहिलो कुरो। त्यस पछाडि अत्यन्त महत्त्वपूर्ण कुरो भनेको जुन प्रतिको प्लटिङ गर्ने नाउँमा प्रति जग्गाको बिच बाटोबाट त्यो प्रति जग्गा कामै नलाग्ने गरी बिच बाटोबाट बाटो लैजाने काम आदि इत्यादि भइरहेका छ। त्यसले भूमाफियाहरू मोटाएका त छन्, तर सरकारी जग्गाहरू सत्यानाश भएका छन्। यी जग्गाहरूलाई संरक्षण गर्नु अपरिहार्य भएको छ। यिनलाई संरक्षण गरेर विभिन्न किसानहरू जो एउटा दुईवटा गाई फार्म गाई पालेर आफ्नो गुजारा गरेर बस्नुभएको छ, त्यस्ताहरूलाई घाँस खेती मात्र गर्न, घाँस खेती गर्न पोसार मात्र गरिदिने हो र त्यहाँ घाँस मात्र लगाएर घाँस मात्र काट्न लगाउने हो भने धेरै साथीहरूलाई अहिले जुन अभाव भएको छ घाँसको, त्यो पूर्ति हुन्छ। अब मैले बेसिकली घाँस घाँस किन भनिरहेँ त तपाईँलाई त्यो लाग्न पनि सक्छ। हामीले घाँस खुवाएर गाईलाई दुध उत्पादन गर्दाखेरि पर लिटर गाईको उत्पादन दर रेट 44-45 रुपियाँ पर्न जान्छ। तर हामीले अहिले परालमा भर पर्ने, दानामा भर पर्ने स्थिति बन्यो भने पर लिटर 57-58 रुपियाँ हाम्रो लागत पर्न जान्छ। अनि त्यस्ता किसानहरूले हामी जस्तो डेरीलाई दुध बेच्ने हो भने हामीले त फ्याटको आधारमा दुध लिन्छौँ, हामीले 52-53 रुपियाँ दिनुपर्ने हुन्छ र 52-53 रुपियाँ दिँदाखेरि उल्टो लागतभन्दा कममा दुध बेच्न परेपछि किसानहरूले गाई किन पाल्ने? समस्या त्यो भएको छ। त्यसकारण एउटा दुइटा गाई पाल्नेहरूलाई पनि घाँसको प्रोत्साहन गरिदिनु पर्यो र त्यसपछि हामी जस्ता व्यावसायिक रूपमा गाई फार्महरूलाई पनि घाँस खेतीको लागि त्यस्ता जग्गाहरू चाहिँ लिजमा उपलब्ध गराउन सक्यो भने ठुलो फड्को मार्न सकिन्छ भन्ने मेरो विश्वास हो।
भद्रकाली डेरीको उत्पादनका बारेमा आज हामीले भद्रकाली डेरीका सञ्चालकसँग कुराकानी गर्यौं। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।